बस। कति चाहिएको छ त गरिबहरूलाई?
त्यसरी चाहिँ नभन्नु है, तपाईँ पनि कुनै बेला गरिब थियो होला।
बोलेको हेर न, बोलेको मुख मुखै लागेको छ। मुख मुखै नलाए, चामल लानु मन छ भने धेरै मुख मुखै नला।
लागेको छैन, चामल पनि गाली खाइ खाइ लानु परेछ।
अलिअलि त गाली सहनु परिगयो नि।
धेरै हेपेर पनि बोल्नु हुँदैन क्या, सहन्छ भनेर।
त्यति पनि सहिनस् भने त कसरी गरेर खान्छस् त?
उठेर गरेर खान्छ।
मुख मुखै लगायो हेर त, मुख मुखै जति सम्झाउँदा नि नहुने भयो।
चामल दिने भए छिटो दिनु है।
बिस्तारी बोल है, बिस्तारी बोल।
जहर बोल्यो भने तपाईँले चामल दिने न चामल नदिने बुद्धि गरेको।
दिन्छु दिन्छु, बस्दै गर।
चामल लिन आएको कस्तो हेपेर पो बोल्दो रहेछ त। दिनु मन छैन भने भनेको भए भइहाल्यो, दिनु पनि मन छ, गाली पनि गर्छ।
चामल दिनु त मम्मी।
अब त्यो जति दिए पनि पुग्दैन, तिनीहरू के दिनु?
हुनु त है, जहिले पनि चामल दिएकै छ। चामल के गर्ने मम्मी, नदिउँ है?
नदिने है, नदिने, जति दिए पनि पुग्ने होइन। त्यहाँ बाहिर कुरिबस।
अँ, त्यसरी बाहिरै कुरी बसेछ है मम्मी।
यत्रो बेर भइसक्यो, आउँदैन त। ए म त जान्छु, दिने भनेर।
हो गोविन्द दाइ, तपाईँ घर भाडामा बसेपछि घर भाडा दिनु पर्दैन? के कम गरेको गोविन्द दाइ, घर भाडा दिनुपर्छ भनेर के हो?
घर भाडा त छिटो नआफ्न जाने छु।
छिमेकी आन्टी घर भाडा हुँदा चाहिँ मान्छे घरमा हुँदैन, अनि अहिले पैसा नभएको बेला अब यहाँ एकजना यो गन्धे फुस्रे भाइ राखेर मसित घर भाडा मागेर हुन्छ क्या? पैसा भयो पो दिनु त। अब त हगेर गु पुस्न आउँदैन।
होला भनेको हौ त्यस्तो, मलाई भने जस्तो छ त। मेरो नाम पनि मन्टे हो, मन्टे। निमट दिन्छु नि अरूलाई भन्दा त फेरि।
इस मन्ट्या निमडेर त्यता फालिदिन्छु अनि बच्चाहरू के घुरेर रे हौ छिमेकी आन्टी।
धेरै यो भाइलाई फर्काउने होइन है। पैसा चाहिँ कहिले दिने हो घर भाडा? धेर टोलाउने होइन, पैसा छिटो निकालिहाल गोविन्द भाइ।
अँ छिटो पैसा दिइहाल्ने घर भाडा, आउ गर्ने होइन नि।
आउ गरेन है भाइ, धेरै मुखमुखे नलाग। जे भए पनि तिमीभन्दा त अलिक जेठै हो, जेठोलाई सम्मान गरेर बोल्नुपर्छ भन्ने पनि सिक्नु पर्यो। राम राम, त्यो खालको घुराइले चाहिँ मलाई मार्छ जस्तो छ छिमेकी आन्टीले। पैसा थियो नि दिनु त म छैन गोजीमा, के गर्नु, गोजी रित्तै छ छिमेकी आन्टी, अब कहाँबाट ल्याएर दिनु त पैसा? कोट पनि अलिक पैसा महँगै लाएर किने क्या, त्यही भएर पनि पैसा गोजीमा नभएको छिमेकी आन्टी। दिन्छु अब 3 दिनपछि हुँदैन र?
अहिले चाहियो पैसा, त्यस्तो 3 दिन त कतिचोटि भइसक्यो भनेको। 3 दिन 3 दिन भनेको भनेको, 3 दिनपछि दिन्छु चाहिँ भन्छ, पैसा दिँदैन। धेरै गफ नलाऊ, पैसा अहिले चाहियो।
अहिले नि चाहियो पैसा कि यही कोट लिने हौ छिमेकी आन्टी, तपाईँलाई जाडो महिनामा पनि काम लाग्छ।
कहाँ कोट लिएर हुन्छ हौ, पैसै चाहिन्छ नि।
पैसा हुनु परेन।
पैसा नभए किन घर भाडामा बसेको?
त्यही त, पैसा नभए घर भाडामा किन बसेको त?
अघिदेखि किन बढी भएको छ तेरो, म उचालेर फालिदिन्छु नि, धेरै बढी नभए अघिदेखि।
त्यो भाइलाई उचालेर पैसा टार्न खोज्यो गोविन्दले। थियो र म
बानी अन्त बानी छिमेकी आन्टी, तपाईँले भनेको र यसको बानी कस्तो छ हेर्नु त।
केटाकेटीलाई चलाएको त्यस्तै त हुन्छ त बानी। पैसा छिटो दिने, कहिले दिने हो टुङ्गा गर्ने, फिक्स कुरा गर्ने।
पैसा त आजै चाहियो यसको व्यवहार अनुसार।
पैसा आजै चाहियो भन्ने बित्तिकै अब हुनु पऱ्यो नि पैसा। अघि देखाएकै हो गोजी रित्तै। अब पैसा भोलि र पर्सिमा दिन्छु, हुँदैन र?
भोलि र पर्सिमा दिएन भने के गर्नु? यस्तो भनेको थुप्रो दिन भइसक्यो।
यसले पैसा भोलि र पर्सि दिएन भने यसलाई त सजाय दिनै पर्छ, हो कि होइन छिमेकी आन्टी?
यसलाई घरबाट निकाल्ने सजाय दिनुपर्छ।
पैसा दिन्छु।
यो पनि गयो, अब म पनि चाहिन्छ छिमेकी आन्टी। पैसा दिएन भने मलाई भन्नु न, त्यसको फेरि।
ल ल नानी ल।
आयो छिमेकी।